भिजिट भिसा प्रकरण र मानव तस्करी प्रकरणमा मुछिएका गृहमन्त्री रमेश लेखकलाई 77 जिल्ला घुमाउने रास्वपाको तयारी। माओवादीका सांसदले नै भने गृहमन्त्रीजी अब तपाईँ जेल जानुपर्छ। दर्शकबिन, भिजिट भिसा तथा मानव तस्करी प्रकरणले पछिल्लो समय नेपालको प्रतिनिधि सभा बैठक अवरुद्ध भइरहेको छ। जबसम्म मानव तस्करी प्रकरणमा मुछिएका गृहमन्त्री रमेश लेखकले राजीनामा दिँदैनन् तबसम्म प्रतिनिधि सभाको बैठक स्थगित गर्ने प्रमुख प्रतिपक्षी दल लगायतका सम्पूर्ण प्रतिपक्षी दलहरूले निर्णय गरिसकेका छन्। प्रतिपक्षीमा रहेका नेकपा माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका 75 जना सांसदहरूले गृहमन्त्री रमेश लेखकको राजीनामा मागेका छन्। जबसम्म रमेश लेखकले राजीनामा दिँदैनन् तबसम्म सदन अवरुद्ध गर्ने प्रमुख प्रतिपक्षी दल लगायतका प्रतिपक्षी दलहरूले निर्णय गरिसकेका छन्। यता यसै विषयलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टीले जसरी रवि लामिछानेलाई विभिन्न जिल्ला डुलाउँदै सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता गरिएको थियो, त्यसरी नै गृहमन्त्री रमेश लेखक विरुद्ध पनि विभिन्न जिल्लामा मुद्दा दायर गर्दै सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धान गर्नुपर्ने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको चर्चित सांसद सुमना श्रेष्ठले 77 जिल्लाबाटै नेपालीहरू भिजिट भिसामा गएकाले 77 जिल्लाकै प्रहरी कार्यालयमा गृहमन्त्री विरुद्ध किटानी जाहेरी दिनुपर्ने बताएकी छन्। यता नेकपा माओवादी केन्द्रका सांसदले पनि प्रदेश सभामा बोल्दै गृहमन्त्रीजी अब तपाईँ जेल जानुपर्छ, अर्को टिक्रम नगर्नुहोला भन्दै चेतावनी दिएका छन्। सबैभन्दा पहिला यो सुन्नुहोस् सुमना श्रेष्ठको भनाई, त्यसपछि माओवादी सांसदको भनाई पनि यहाँहरू समक्ष पेश गर्नेछु।
सङ्गठित अपराधमा त उहाँलाई 77 जिल्लामा मुद्दा चलाउनुपर्छ। हामीलाई जे न्याय हो भनेर सिकाएछ, ल त्यही न्याय देऊ भनेको हामीले पनि त्यो हाम्रो पनि न्यायको माग हो होइन। पक्राउ गर्नुहोस् होइन, सङ्गठितमा 90 दिन राख्न मिल्छ, 90 दिन राख्नुहोस्, अनुसन्धान गर्नुहोस्। हरेक जिल्ला जुन जुन जिल्लाबाट भिजिट भिसाबाट बाहिर गएको छ त्यो कट लिएर त्यो सबै जिल्लामा मुद्दा ठोक्नुहोस्।
यसरी गृहमन्त्री रमेश लेखकलाई 77 जिल्ला घुमाएर सम्पत्ति शुद्धिकरणको कसुरमा मुद्दा दर्ता गर्ने बताइरहँदा उता नेकपा माओवादी केन्द्रका सांसदले पनि प्रदेशसभाको बैठकमै गृहमन्त्री विरुद्ध यस्तो अभिव्यक्ति दिएका छन्। यो हेर्नुहोस्।
प्रमाण पुगेको दिन त गृहमन्त्रीज्यू तपाईँ जेल जानुपर्छ। तपाईँ माननीय गृहमन्त्रीज्यू, तपाईँको बयान त अब नेपाली काङ्ग्रेसले लिने होइन, तपाईँको बयान त अब सीआईबीले लिनुपर्छ, तपाईँको बयान त सम्पत्ति शुद्धिकरणले लिनुपर्छ, तपाईँको बयान त अख्तियार दुरुपयोग अनुसन्धान आयोगले लिने हो। तत्कालीन गृहमन्त्री रवि लामिछानेलाई नैतिकताको पाठ पढाउँदै काङ्ग्रेसका तत्कालीन, मैले पहिले भनिसकेँ, प्रमुख सचेतक तपाईँ रमेश लेखक अहिले गृहमन्त्री हुनुहुन्छ भन्नुभयो भने आरोप लागिसकेपछि, जब रवि लामिछानेलाई आरोप लागिरहेको थियो, आरोप लागिसकेपछि जो कोहीले पनि निष्पक्ष अनुसन्धानका लागि राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ भनेर उहाँले भन्नुभएको थियो।
गृहमन्त्री रमेश लेखकको बचाउमा ओली र देउवा। दर्शकबिन, नेपाली काङ्ग्रेस तथा नेकपा एमाले भित्रकै नेताहरूले पनि नैतिकताको आधारमा गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने बताइरहँदा प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाले भने गृहमन्त्री रमेश लेखकको बचाउ गरेका छन्। राजीनामा मागेर सदन अवरुद्ध गर्दा बजेट भाषणमै अवरोध पुग्ने देखेपछि गृहमन्त्री रमेश लेखकले पनि राजीनामा दिने मनाशय बनाएका थिए। यही उद्देश्यका साथ हिजो प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट गर्नका लागि काङ्ग्रेस सभापति शेरबहादुर देउवा र गृहमन्त्री रमेश लेखक बालुवाटार गएका थिए, जहाँ प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिपक्षीहरू कमजोर रहेकाले पेलेरै जाने भन्दै राजीनामा नदिन गृहमन्त्रीलाई सुझाव दिएका छन्। बहुमत मात्र हुँदा पनि प्रतिपक्षलाई पेलेरै अगाडि बढ्ने घमण्डी स्वभावका प्रधानमन्त्री ओलीले यतिबेला काङ्ग्रेसको पनि साथ पाएपछि प्रतिपक्षीहरूलाई सांसद नै गनेका छैनन्। काङ्ग्रेसको पुरा साथ पाएपछि घमण्डले पनि हुन सक्छ प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्लो समय दिएका भाषणहरू एकदमै अलोकतान्त्रिक र अलोकप्रिय रहेका छन्। केही दिन अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीले राजावादीहरूप्रति लक्षित गर्दै निकै तल्लो स्तरको टिप्पणी गरेका थिए। यो सुन्नुहोस् प्रधानमन्त्री केपी शर्मा ओलीको टिप्पणी, जहाँ उनले हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्नेहरू राजा वीरेन्द्रसँगै किन मरेनन् भन्दै आपत्तिजनक टिप्पणी दिएका छन्।
15 गतेका लागि यहाँबाट भोलि उठ्ने बित्तिकै 15 गतेको तयारी थाल्नु, 15 गतेको तयारी थाल्नुहोस्। 15 गते 11 बजेदेखि 2 बजेसम्म काठमाडौँमा नेकपा एमालेको नियन्त्रण हुनुपर्दछ। आन्दोलनमा यो प्रोटोकल सोटोकलका कुरा हुँदैन। अगाडि बढ्नु।